नमस्कार, म खगेन्द्र शिवाकोटी एसटी नेपाल युट्युब च्यानलमा कार्यक्रम एसईई विशेषमा छौँ हामी। यस कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई एसईई इक्जाम कसरी सजिलो बनाउने भन्ने विषयमा विभिन्न विषयका विषय शिक्षकसँग हामी छलफल कार्यक्रम गर्ने गर्छौँ। सदाझैँ आज हाम्रो कार्यक्रममा लामो समयदेखि म्याथ विषयलाई अध्यापन गराइरहनुभएका एकजना अतिथि सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर। नमस्कार, म विष्णु प्रसाद दाहाल। विगत 10 वर्षदेखि म म्याथ टिचिङ गरिरहेको छु।
ठिक छ सर। सरले अब लामो समयदेखि म्याथ विषय पढाइरहँदाखेरि विद्यार्थीहरूले म्याथ विषयलाई कस्तो रूपमा लिइरहेका छन्, सरको अनुभवलाई थोरै हाम्रो दर्शकमाझ बताइदिनुहोस्।
म्याथ विषयलाई विद्यार्थीले अलिक गाह्रो लिएको मैले अनुभव गरेको छु। अरू थ्योरी सब्जेक्टभन्दा यो प्र्याक्टिकल सब्जेक्ट आफैले गर्नुपर्ने भएकाले र सुनेको भरमा सल्भ नहुने भएकाले गर्दा म्याथ अलिक गाह्रो भएको हुनुपर्छ।
ए, विद्यार्थीले सरले पढाइरहँदाखेरि पनि विद्यार्थीले म्याथलाई चाहिँ अलिकति अप्ठ्यारो हो कि जस्तो रूपमा लिए। अब यो विषयलाई विद्यार्थी भाइ बहिनीहरूले सजिलो बनाउनको लागि सरले विद्यार्थीलाई दिने सन्देश अथवा कसरी म्याथलाई सजिलो बनाउन सक्छन् सर विद्यार्थीले?
म्याथलाई सजिलो बनाउनका लागि अरू बाँकी 7वटा सब्जेक्टहरू चाहिँ थ्योरी हुन्छन्, म्याथ एउटा मात्रै प्र्याक्टिकल सब्जेक्ट हुन्छ। यो प्र्याक्टिकल सब्जेक्ट भएकाले अरू सब्जेक्टहरूभन्दा यसलाई अलि बढी टाइम दिएर 2 घन्टा 3 घन्टा म्याक्सिमम् टाइम दिएर प्र्याक्टिस गर्यो भने म्याथमा पनि राम्रो अङ्क प्राप्त गर्न सकिन्छ।
ए, ठिक छ सर। अब विद्यार्थीहरूले आउने एसईईमा इक्जामको लागि लगभगै तयारी अवस्थामा छन् सर। अब केही विद्यार्थीहरू चाहिँ क्वेसन प्याटर्नमा झुकिरहेको पाइन्छ सर। थोरै क्वेसन प्याटर्नको बारेमा व्याख्या गरिदिनुहोस् सर।
म्याथमेटिक्सको क्वेसन प्याटर्न अरू थ्योरी सब्जेक्टको भन्दा डिफ्रेन्ट हुन्छ। एउटा भेरी सर्ट क्वेसन हुन्छ 1 मार्क्सको, त्यहाँदेखि सर्ट क्वेसन हुन्छ 2 मार्क्सको र 4 मार्क्सको र 5 मार्क्सको क्वेसनहरू हुन्छन्। जुन चाहिँ 1 मार्क्समा 1 लाइनको एन्सर लेखे पुग्छ, 2 मार्क्समा थोरै बढी लेख्नुपर्ने हुन्छ र 4 र 5 मार्क्स चाहिँ स्कोरिङ टाइपको हुन्छ। यसमा चाहिँ स्कोर राम्रो गर्न सकिन्छ।
सर, विद्यार्थीहरूले म्याथको इक्जाम दिँदै गर्दाखेरि अथवा तपाईँले विद्यार्थीलाई अध्यापन गराउँदै गर्दाखेरि विद्यार्थीहरूले यो क्वेसन चाहिँ झुकिन्छन् होला है अथवा यो क्वेसनमा चाहिँ झुकिने ठाउँ यस्तो यस्तो छ भन्ने तपाईँले केही त्यस्तो पाउनु भएको छ सर? कहाँ विद्यार्थी चुक्छन् होला?
विद्यार्थीले चुक्ने ठाउँ भनेको क्वेसन नबुझेर हो। क्वेसन म्याथमेटिकको स्ट्यान्डर्ड एउटा क्वेसनको प्याटर्न अनुसार गर्नुपर्ने हुन्छ। पहिले क्वेसन पढ्ने, बुझ्ने, बुझेपछि क्वेसनमा दिएका कुराहरूलाई लेख्ने र क्वेसनमा के प्राप्त गर्नु, के फाइन्ड आउट गर्नु भनेको छ त्यो कुराहरूलाई टिपोट गरेर फाइन्ड आउट गर्नुपर्नेमा विद्यार्थीहरू त्यो नगरिकन क्वेसन उनीहरूलाई ओभर स्मार्ट, कोही स्टुडेन्ट ओभर स्मार्ट टाइपको हुन्छ, कोही स्टुडेन्ट एकदम विक टाइपको हुन्छ। उनीहरूले चाहिँ एकदम क्वेसनको तयारी नै नगरी जुन म्याथको एउटा प्रोसेस हुन्छ प्रोसेस फलो नगरिकन गर्दाखेरि एक्सिडेन्ट हुन्छ।
ए, ठिक छ सर। अब विद्यार्थीहरूले चाहिँ क्वेसन राम्ररी पढ्नु पर्यो अनि क्वेसनमा दिएका कुराहरू लेख्नु पर्यो, नपुगेको कुरा अपुगेको कुराहरू पत्ता लगाउनु पर्यो भन्ने कुरा सँगसँगै फर्मुलाहरू पनि अत्याधिक रूपमा पढ्नुपर्छ म्याथमा भन्ने सुनिन्छ नि सर। फर्मुलालाई चाहिँ सहजीकरण गर्ने केही उपाय भए बताइदिनु होला सर।
फर्मुला पनि म्याथमेटिक्सको फर्मुला एकदम डेराइभ टाइपको हुन्छ। जस्तो प्रफिट पर्सेन्ट दियो, एसपी दियो, सिपी निकाल भनेको हुन्छ। अरू केसमा जस्तो एससिपी दिन्छ, प्रफिट पर्सेन्ट दिन्छ, एसपी निकाल भनेको हुन्छ। यस्तो केसमा चाहिँ विद्यार्थीले दुइटैका लागि डिफ्रेन्ट फर्मुला घोकेको मैले पाएँ। यसको लागि जम्मा एउटा SP is equals to CP plus profit percent of सिपीको formula याद गरे पुग्छ। त्यसैबाट डेराइभ गर्नेको formula profit CP is equals to SP into 100 divide by C 100 plus profit पर्सेन्टको formula प्रयोग नगरिकन त्यही अघिको फर्मुला जुन थियो SP is equals to CP plus profit percent of सिपीको formula use गर्दा आउँथ्यो। त्यो स्टुडेन्टहरूले चाहिँ धेरै फर्मुला डेराइभ गरेका फर्मुलाहरू सबै तयारी गर्ने हुँदाखेरि रणभुल्लमा पर्छन्, एकदम कन्फ्युजन हुन्छ। त्यसले गर्दा चाहिँ बढी एक्सिडेन्ट हुन्छ।
ए, भने पछाडि म्याथमा धेरै फर्मुला होइन, विद्यार्थीले आफै धेरै बनाएको मात्र हो।
हजुर,
तर थोरै फर्मुलाबाट पनि विद्यार्थीहरूले सल्भ गर्न सक्छन् यदि फर्मुला डिराइभ गर्न जाने भने भन्ने कुरा सरको आएको छ।
हजुर,
अब सरलाई मैले के सोध्न चाहेँ भने विद्यार्थीले के कुरामा अथवा विद्यार्थी त विभिन्न खालका हुन्छन्, कमजोर अनि मेहनत गर्ने मेहनत नगर्ने खालका, सबै विद्यार्थीको उद्देश्य पास हुनुपर्ने नै छ। अब सबै विद्यार्थी पास हुनको लागि विद्यार्थीहरूले विशेष ध्यान दिनुपर्ने कुरा, छुटाउनै नहुने कुरालाई छोटकरीमा बताइदिनुहोस्।
विद्यार्थीले ध्यान दिनुपर्ने कुरा म्याथमेटिक्सको लागि के हो भने क्वेसन जहिल्यै तिनवटा फर्ममा हुन्छ, very easy 40 marks, medium 40 marks र क्रिएटिभ टाइपको 20 मार्क्स। त्यो 40 मार्क्स स्टुडेन्ट मार्क्स चाहिँ सबै खालको विद्यार्थीको लागि हो। त्यहाँ कुनै पनि विद्यार्थी फेल नहोस्, 40 मार्क्स जसले पनि स्कोर गर्न सकोस् भन्ने उद्देश्यले क्वेसन तयार गरिएको हुन्छ। तर विद्यार्थीहरू के हुन्छ भने तर क्वेसन यो हुँदैन कि 1 मार्क्समा भेरी इजी र 5 मार्क्समा भेरी डिफिकल्ट, त्यस्तो कहिल्यै हुँदैन। क्वेसन भनेको 1 मार्क्समा कहिलेकाहीँ गाह्रो भइदिन सक्छ, थोरै घुमाइदिएको हुनसक्छ र 5 मार्क्समा इजी हुनसक्छ। तर विद्यार्थीले पहिलोचोटि भेट्ने बित्तिकै त्यो गाह्रो क्वेसन भेट्यो यदि भने उसले त्यो एउटा नर्भस फिल हुन्छ। त्यो नर्भस फिल भएपछि बाँकी सबै गाह्रो देख्छ। त्यसले गर्दा स्टुडेन्टले के गर्नुपर्छ, क्वेसन पाउने बित्तिकै लेख्न नथालिकन पहिले क्वेसन पढ्ने, इजी क्वेसनलाई टिक गर्ने र उनीहरूलाई इजी लागेको क्वेसन पहिले सल्भ गर्ने अनि मात्रै डिफिकल्ट क्वेसनको लागि माइन्ड युज गर्यो भने एकदम बेस्ट हुन्छ।
सर, अब विद्यार्थीले चाहिँ इक्जाम दिँदै गर्दाखेरि अथवा विद्यार्थीहरूको भावना चाहिँ अल्जेब्राका क्वेसनहरू सजिला अनि अर्थमेटिकको त्योभन्दा अलिकति सजिलो, तर ज्योमेट्रीमा जब फिगर देख्न थाल्छ नि सर विद्यार्थीले, नक्सा चित्र देख्न थाल्छ अनि ए यो चाहिँ आउँदैन भन्ने कुरा गर्छ नि सर, ज्योमेट्रीको बारेमा थोरै बताइदिनुहोस्।
हजुर, ज्योमेट्री सेक्सनमा क्लास 10 को ज्योमेट्रीमा एकदम विद्यार्थीले आफैले गाह्रो बनाएको हुनुपर्छ मेरो उद्देश्य विचारमा। किनभने त्यहाँ ज्योमेट्री यति सजिलो छ, विद्यार्थीले ज्योमेट्रीका त्यो नियमहरू हुन्छन्, त्यो नियमहरू चाहिँ पढ्दैनन्। उनीहरूलाई मात्र केमा फोकस हुन्छ भने कसरी सल्भ गर्ने कुरामा फोकस हुन्छ। त्योभन्दा पनि जुन ज्योमेट्रीका थ्योरम्सहरू हुन्छ, त्यो थ्योरमको हेडलाइन्सहरू हुन्छ हैन, स्टेटमेन्टहरू हुन्छ, हो यिनीहरू चाहिँ मजाले याद गरेर त्यसले भन्न खोजेको कुरो बुझेर त्यसलाई इमेज बनाएर सल्भ गर्यो भने एकदम ज्योमेट्री पनि गाह्रो हुँदैन। ज्योमेट्री मलाई चाहिँ अल्जेब्रा भन्दा इजी हुन्छ जस्तो लाग्छ।
सर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब कार्यक्रममा अन्त्य भागमा हामी कार्यक्रमको अन्तिम बिन्दुमा आइपुग्दै गर्दाखेरि सरलाई मैले सोध्न छुटाएको र सरले विद्यार्थीलाई दिनै पर्ने सन्देश केही हुनसक्छ, सरले बताइदिनुहोस्।
म मेरा विद्यार्थी अब जुन एसईई एक्जाम तयारी गर्न गइरहेका छन् उनीहरूलाई के भन्न चाहन्छु भने म्याथमेटिक्स अरू सब्जेक्टभन्दा गाह्रो छैन। म्याथमेटिक्स अरू सब्जेक्ट जत्तिकै इजी छ, तर यसलाई इजी बनाउने गाह्रो बनाउने तपाईँहरूमा भर पर्छ। यदि तपाईँहरूले म्याथमेटिक्सलाई अरूभन्दा थोरै टाइम छुट्याएर र म्याथमेटिक्समा गर्नुपर्ने सरले भनेका कुराहरूलाई घरमा प्र्याक्टिस गरेर त्यसलाई मैले भनेअनुसार जुन कम्प्युटरमा तपाईँले टाइप गरेका कुराहरू सेभ गर्नुहुन्छ, त्यसरी नै तपाईँले फ्री टाइममा जुन तपाईँले गरेको म्याथमेटिक्सको सोलुसन आफ्नो दिमागमा सेभ गर्नुभयो यदि भने म्याथमेटिक्समा गाह्रो छैन। र अर्को कुरो अघि मैले पनि भनेको थिएँ, हजुरहरूलाई फोकस गरेको थिएँ, क्वेसन नपढिकन तयारी गर्नुभन्दा क्वेसन पढेर सजिला क्वेसन, मिडियम क्वेसन छुट्याएर तपाईँलाई आउने क्वेसन पहिले गर्नुभयो भने कुनै एक्सिडेन्ट हुँदैन। र एसएलसी एक्जाम तयारी गर्नुहुने सबैलाई एक्जाम दिन जानुभन्दा अगाडि आफ्ना सामानहरू, आफ्ना इक्विपमेन्ट्स जस्तो भेहिकल्स, यिनीहरूलाई चाहिँ तयारी अवस्थामा राख्नु, ठिक छ कि छैन चेक गर्नु, अघिल्लै दिनै सब तयारी गरेर जानुभयो भने कुनै एक्सिडेन्ट हुँदैन। म बेस्ट अफ लक दिन चाहन्छु।
अन्त्यमा हाम्रो कार्यक्रम एसटी नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक विद्यार्थी भाइ बहिनीहरूलाई हामी के जानकारी गराउँ भने आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू प्रस्तुत गर्दै जानेछौँ। यसका निमित्त भाइ बहिनीहरू, दर्शकहरूले कमेन्ट गर्न, सेयर गर्न, लाइक सब्सक्राइब गर्नको लागि नबिर्सिनुहोला, ताकि नजिकै रहेको बेल आइटमलाई दबाउन नबिर्सिनुहोस्, ताकि यहाँहरूलाई हामीले अपडेट गराएका नयाँ नोटिफिकेसनहरू चाँडै प्राप्त होस् भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। हस्त, नमस्ते।